नाम अर्जुन व्लोन।
बोले नि बोल्दा हुन्छ।
मेरो चाहिँ नि श्रीमती हराएको थियो, त्यही कारणले विशेष 4 महिना जति भयो असोजको 30 गतेबाट हराएको। हरेक पुलिस प्रशासनहरूलाई पनि भन्यो, अहिलेसम्म केही पत्ता लागेको छैन। अब श्रीमतीको नाम कमला व्लोन हो। अब माइती पक्षहरूलाई पनि सोधेको पनि अहिलेसम्म केही अत्तो पत्ता आएको छैन, त्यस्तो भन्नुभयो। अनि मैले कति खोजी गरिसकेँ, अहिलेसम्म केही पत्ता सत्ता लागेको छैन। बच्चाहरू दुईवटा छ, छोराहरू, एउटा 4 वर्षको, एउटा 6 वर्षको, अहिलेसम्म केही पत्ता लागेको छैन।
तपाईँको श्रीमती कहाँबाट हराएको? काठमाडौँबाटै हो कि अरू नै बाहिर?
चापागाउँबाट हराएको एक हप्ता असोजको 30 गते निस्केर गएको, अनि एक हप्ता पछाडि आमा बुवाको माइतीमा पुगेछ मकवानपुर जिल्लामा। अनि मलाई फोन पनि गरेको थियो उसको बहिनीको मोबाइलबाट। अनि त्यहाँबाट अनि आउँछ भनेर भने, मैले पनि अब विश्वास गरेँ आउँछ होला नि त श्रीमती भनेर। अनि त्यहाँबाट अहिलेसम्म आएको छैन। अनि अहिलेसम्म पनि आएको छैन। अनि फोन गरेर कति सोध्छु, कसैले पनि थाहा छैन भनेर भन्छ। बिहानदेखि फोन गरेर सबैलाई सोधिरहेको छ, थाहा छैन थाहा छैन मात्रै भनिरहेको छ।
माइती पक्षले चाहिँ सोध्नु भएको छैन तपाईँले?
हजुर,
माइती पक्षलाई चाहिँ सोध्नु भएको छैन, केही जानकारी आएको छैन?
घर कहाँ हो?
अहिलेसम्म केही जानकारी आएको छैन। चिने जानेको सबैले सोधिरहेको छ।
अनि प्रहरीमा उजुरी दिनु भएको छ कि नै?
प्रहरीमा उजुरी दिएको, खोइ प्रहरीले पनि खोज तलासी गरिरहेको छ मात्रै भनिरहेको छ। खोइ कतिचोटि धाइसक्यो प्रहरी चौकी पनि, अहिलेसम्म केही सिप चलेको छैन।
एकचोटि तपाईँको नाम र ठेगाना प्रष्ट खुलाइदिनुहोस् न।
मेरो नाम अर्जुन व्लोन,
घर कहाँ?
म बस्ने ठेगाना झ्यालपाटी हो, चापागाउँ झ्यालपाटी।
स्थायी ठेगाना चाहिँ
स्थायी ठेगाना भनेको मतलब घर
घर चाहिँ त्यहाँ
घर कहाँ हो पुरानो?
मकवानपुर जिल्ला, छतिवन, वडा नम्बर 4, बकैया गाउँपालिका।
मकवानपुर।
अनि तपाईँलाई कहाँको जस्तो लाग्छ?
हजुर, कहाँ गयो भनेर अब म
कहाँको जस्तो लाग्छ? कसैसँग केही छ कि शङ्का छ कि?
केही छ होला नि त तपाईँसँग, फोटोहरू केही छ होला नि त।
होइन, शङ्का केही छ कि कोहीसँग गएको?
अब तपाईँको मिडियामा आइसकेपछि तपाईँको अपेक्षा चाहिँ, चाहना चाहिँ के छ त?
ऊ फोटो, ए त्यो फोटो रहेछ नि त, फोटो खिचेछ त।
अब केही गरेर अब आयो भने अब बच्चाहरूको अनुहार हेरेर भयो भने अब आएको होला भन्ने विचार हो मेरो विचार चाहिँ, आयो भने।
बुढी हराएको के?
म बस्ने ठेगाना ठेचु झ्यालपाटी।
तपाईँको गाउँ?
हजुर, काम म गलाई चाहिँ कारखाना काम गर्छु, कार्पेट।
म लागेको के गर्ने?
तपाईँको स्थायी ठेगाना पनि भन्नुहोस्।
ओ लक्ष्मण दाइ।
स्थायी ठेगाना मकवानपुर, छतिवन गाविस, बकैया गाउँपालिका, वडा नम्बर 4।
ओहो, नमस्कार ऋषि सर।
तपाईँको श्रीमती हराएको।
हजुर।
ल।
तपाईँको।